सञ्चालनको जिम्मा लिने कि नलिने, उहाँलाई पक्रिनु कि नपक्रिने, उहाँलाई अनुसन्धानको दायरामा ल्याउने नल्याउने।
रवि लामिछानेको श्रीमती निकिता पौडेलले न्याय खोज्न प्रहरीमा जाँदाखेरि उजुरी लिएको छैन।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। दर्शकवृन्द, स्वागत छ नयाँ कुरोको अर्को एउटा भिडियोमा। यतिखेर चितवनको हिरासतमा रवि लामिछाने छन्। उनका समर्थकहरूले देशैभरिका सडकहरू तताइरहेका छन्। भलै रवि लामिछाने पुगेको ठाउँ नपुगेको ठाउँ, उनले देखेको ठाउँ नदेखेको ठाउँ, जहाँसुकै पनि आन्दोलन चलिरहेको छ। यस्तै आन्दोलन पाँचथरमा पनि सुरु भएको छ। सुदूरपूर्वी जिल्ला पाँचथर, जहाँ सम्भवतः रवि लामिछानेले पाइलै टेकेका छैनन् होला, यहाँ उनका समर्थकहरूले उनको पक्षमा चर्का नाराबाजी गर्दै रविको रिहाईको माग गर्दै आन्दोलन त गरेका छन् नै, सँगसँगै हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने जस्ता चर्का नाराबाजी गरेका छन्। सयौंको संख्यामा भेला भएका रविका समर्थकहरूले राज्यको न्याय प्रणालीमाथि नै चुनौती दिने खालका नारा लगाउँदै न्याय प्रणालीमाथिको अविश्वास व्यक्त गर्दै रवि लामिछानेलाई निशर्त रिहाई गर्नुपर्ने र निष्पक्ष छानबिन गर्नुपर्ने बताएका छन्। उनीहरूले राज्य व्यवस्थाको कारणले गर्दाखेरि यो अवस्था सृजना भएको, राज्यप्रति नागरिकहरूको विश्वास गुम्दै गएको, रवि लामिछानेलाई फसाउने षड्यन्त्र भइरहेको जस्ता आरोपहरू लगाएका छन्। कार्यक्रममा सयौंको संख्यामा सहभागी भएका थिए। स्वतःस्फूर्त रूपमा निस्किएका युवा युवतीहरूले हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नाराबाजी गर्दै फिदिम बजार, पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारलाई परिक्रमा गरेका थिए। यो आन्दोलन इलाममा पनि सञ्चालन भएको थियो। पछिल्ला केही दिनहरूमा पूर्वी पहाडी जिल्लाहरूमा समेत रवि लामिछानेका समर्थकहरूले निकालेको आन्दोलन यतिखेर उग्र बन्दै गइरहेको छ। उनीहरूले रवि लामिछानेलाई निशर्त रिहा गर्नुपर्ने लगायतका मागहरू राखिरहेका छन्। हेर्नुहोस् पाँचथरको सदरमुकाम फिदिममा निकालिएको आन्दोलनको यो दृश्य आजको भिडियोमा।
पाँचथर जिन्दाबाद, दलाल माफिया मुर्दाबाद, दलाल माफिया मुर्दाबाद, प्रशासनिक हत्यारालाई कारबाही गर, हत्यारालाई फाँसी दे, न्याय मार्न पाइँदैन, भ्रष्टाचारी हामीलाई चाहिँदैन, शालिग्राम प्रसाईको हत्यारालाई कारबाही गर, न्याय मार्न पाइँदैन, हाम्रो रवि हाम्रो देश, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, न्याय मार्न पाइँदैन, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, न्याय मार्न पाइँदैन, भ्रष्टाचारी मुर्दाबाद, हाम्रो राज्य हाम्रो देश, हाम्रो रवि हाम्रो देश, रवि लामिछाने जिन्दाबाद, शालिग्राम प्रसाईको हत्यारालाई कारबाही गर, शालिग्राम प्रसाईको हत्यारालाई कारबाही गर, न्याय मार्न पाइँदैन, स्वतन्त्र देशमा पाँचथर जिन्दाबाद, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश।
हो, गरिबको ठाउँबाट आएको हो, गरिब जनतालाई हेल्प गर्छ, त्यसले धनी चिन्दैन, त्यो स्वतन्त्रवादी हो, त्यो कुरा बुझिदिनु पर्यो र न्यायको लागि लडिरहन्छ। हामी गरिब जनताको हाम्रो महान व्यक्ति हो, त्यसले देशमा केही गर्छ, केही बोकेको हो, त्यो नेताहरूले तर्सिनु पर्दैन।
नेपाल प्रहरीले भन्छ प्रहरी हाम्रो साथी हो भनेर 75वटै जिल्लामा प्रहरीको कार्यक्रम चलाउँछ। खोइ त प्रहरी हाम्रो साथी हो, तर अहिले प्रहरी हाम्रो लागि के भनिरहेको छ? के भनिरहेछ प्रहरी हाम्रो लागि? दुश्मन बनिरहेको छ। दानबहादुर एसपी दानबहादुर, भरतपुरमा दानबहादुरको नेतृत्वले गर्दा आज रवि लामिछाने कस्टडीमा हिजोदेखि भन्नु थाल्नु भएको छ, हाम्रो रवि लामिछानेज्यूले म सुरक्षित छु। अब भोलि हामी रवि लामिछानेको जुन भित्र कस्टडीभित्रको उहाँको अवस्थाहरू हेर्दाखेरि साँच्चै पनि प्रहरीले हामीलाई सुरक्षा कुनै पनि हालतमा गर्दैन। अब त्यसैले म प्रहरी अधिकांश सुरक्षाकर्मी प्रहरीज्यूहरूलाई अब भन्न चाहन्छु कि यो कुनै पनि सरकारको पछाडि सरकारको एउटा दम्बको राष्ट्रिय सुरक्षा कर्मीहरू हो, त्यसैले राष्ट्रिय सुरक्षा कर्मीको भूमिका निर्वाह गर्न पर्छ भन्दै यो सरकारलाई म चुनौतीका साथ भन्दछु, यो प्रकरणहरूलाई जबसम्म निष्पक्ष रूपमा छानबिन गर्दैन, न्यायालयले जबसम्म निष्पक्ष रूपमा छानबिन गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ र यो सरकारलाई हामी सडकबाटै, अघि नै मैले भने।
गरिब नेपालीलाई दुःख दिएर भ्रष्टाचार गरेर देश लुट्नेहरू खुसी होलान्, तर सिङ्गो गरिब देशप्रेमी व्यक्तिहरू दुखित भएका छौँ। आज देशैभरि आन्दोलन चर्किरहेको छ, त्यही आन्दोलनलाई सहयोग गर्दै र खबरदारी गर्ने, यसरी निर्दोष व्यक्ति नपछियोस् भन्ने र त्यही रवि लामिछानेको श्रीमती निकिता पौडेलले न्याय खोज्न प्रहरीमा जाँदाखेरि उजुरी लिएको छैन। धेरै कुराहरू अहिले तपाईँ मैले रविको विषयमा बोल्नु जरुरी ठान्दिनँ, समय अभाव छ। तर हाम्रो माग के छ भने यसरी सोझा सादा जनताहरूलाई न्याय गर्ने र न्यायप्रेमी व्यक्तिलाई निर्दोष व्यक्ति नफसाइयोस्।
अनि ती दानबहादुर मल्ल एउटा व्यक्तिको लघुपशु भएर, झोले कार्यकर्ता भएर अनि हाम्रो कर खाएर बस्ने, उहाँलाई एक मिनट पनि त्यो फुली लगाएर बस्ने अधिकार छैन उहाँले गरेको क्रियाकलापले गर्दा। अनि सर्वेन्द्र खनालज्यू, तपाईँ एउटा इमान्दार कार्यकर्ता, निष्पक्ष काम गर्ने मान्छेलाई तपाईँको सल बल कपट र सुटकेस प्रयोग गरेर तपाईँ आइजिपीको फुली लाउनु भएको छ र एउटा सही मान्छे जो तपाईँको भ्रष्टाचार गर्दैन, जो आफ्नो ड्युटी पुरा गर्छ, त्यो मान्छेलाई हटाएर तपाईँको बन्नुभएको कारण के यही हो त? तपाईँ एउटा निश्चित सत्ता पक्षको झोले कार्यकर्ता बन्नलाई हो कि?
पास्टर जिन्दाबाद, दलाल माफिया मुर्दाबाद, दलाल माफिया मुर्दाबाद। प्रशासनिक हत्यारालाई कारबाही गर, शालिग्राम प्रशासनिक हत्यारालाई कारबाही गर। न्याय मार्न पाइँदैन। हाम्रो रवि हाम्रो देश, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। न्याय मार्न पाइँदैन, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। न्याय मार्न पाइँदैन, भ्रष्टाचारी मुर्दाबाद। हाम्रो राज्य हाम्रो देश, हाम्रो रवि हाम्रो देश, रवि लामिछाने जिन्दाबाद। शालिग्राम प्रशासनिको हत्यारालाई कारबाही गर, शालिग्राम प्रशासनिको हत्यारालाई कारबाही गर। न्याय मार्न पाइँदैन। स्वतन्त्र युवासंघ पास्टर जिन्दाबाद। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। मेरा छोराछोरीमा पत्रकार रिहा गर, न्याय मार्न पाइँदैन। स्वतन्त्र युवासंघ पास्टर जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो राज्य हाम्रो देश। रवि लामिछाने गरेको षड्यन्त्र बन्द गर, मेरा छोराछोरीका पत्रकार रिहा गर। रवि कसको जनताको, रवि कसको जनताको, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। माफिया दलाल मुर्दाबाद, माफिया दलाल मुर्दाबाद। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्टाचारी हामीलाई चाहिँदैन, भ्रष्टाचारी हामीलाई चाहिँदैन। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी।
नयाँ कुरो, फरक अनि रोचक।